दौरा सुरुवालमा तिमीलाई सजिएको देख्नु छ। तिम्रो स्वयंवरमा उनले तिमीलाई माला र औँठी लगाएको हेर्नु छ। थाहा छ त सानो, तिमीलाई मेरो मन धेरै जिद्दी छ नि। मलाई तिम्रो बिहेमा आई छमछमी नाच्नु छ। अथाह प्रेम गरेकी थिएँ, उसको बिहे भयो रे नि भन्दा कहाँ यो मनले मान्छ र। मलाई त तिमी बेहुला भई सजिएर अरूकै अङ्गालोमा मुस्कुराएको देख्नु छ। त्यो देख्दा मेरो आँखाको परेली भिजी आँखाभरि आँसु टिलपिल हुनेछन्। तर मैले तिमीलाई गरेको लाख बिन्ती सम्झँदै म विगत बिर्सने प्रयास गर्नेछु। जति नै कठोर बने पनि त्यति बेला मेरो आँखाबाट आँसु पक्कै झर्नेछन्। तर तिमी पिर नगर्नु, ती आँसुलाई सम्झाई म आफैलाई सम्हाल्नेछु, किनकि तिमीले उनको सिउँदोमा सिन्दुर भरेको म आफैले हेर्नेछु। अरू कसैसँग तिमीले साथ फेरा लिएको आफ्नै आँखाले हेर्नु छ। सात जुनी उनीसँगै काट्छु भनी खाएको कसम अनि बाचा सुन्नु छ। पक्कै पनि मेरो याद नआउला, तर तिमीलाई झस्काउन भने पनि मलाई तिम्रो बिहेमा आउनु छ। कुनै समय मेरो भागमा लागेका चुरा पोते सिन्दुर अनि रातो सारीमा तिम्रो बेहुलीलाई सजिएको देख्नु छ। मनमा नै मेरो प्रेमको आँखामा आँसु नल्याउनु है भन्दै उनीसँग मनको बह पोख्नु छ। घुम्टो उठाई 32 लक्षणयुक्त उनको अनुहार हेर्दै खुब बधाई दिनु छ। त्यसैले त मलाई तिम्रो बिहेमा जसरी भए नि आउनु छ। बिदाईको बेला उनको आँखामा आँसु आउँदा आँसु पुस्दै बाचा गर्छौ होला नि, आजबाट तिम्रो आँखामा कहिले आँसु आउन दिन्न है भनी। हो, मलाई त्यो बाचा तिमी नजिकै बसेर आफ्नै कानले सुन्नु छ। त्यति बेला तिमीलाई मेरो याद नआउला, त्यसैले त मलाई तिम्रो बिहेमा आई तिमीलाई झुटा कसम याद दिलाउनु छ। के थाहा उनको कोमल मन मैले जस्तै हरेक तिम्रा गल्तीहरूमा माफी दिन सक्लिन् या नसक्लिन्। त्यसैले हरेक कुरामा उनलाई जित्ने प्रयास नगर्नु। त र मम गर्दै मलाई जस्तै उनलाई कहिल्यै मुख नछाड्नु। मेरो जस्तै मायामा विश्वास जिती विश्वास तोड्ने त्यस्तो कुनै काम नगर्नु। सानो, म त आउँछु तिम्रो बिहेमा। सानो, म त आउँछु तिम्रो बिहेमा, तिमीले नबोलाए पनि, तर तिमी निम्तो पाए पनि नआउनु, तर तिमी निम्तो पाए पनि नआउनु।